के कसैलाई निस्वार्थ रूपमा गरेको विश्वास नै तपाईको जीवनको सबैभन्दा ठूलो गल्ती बन्न सक्छ? के अरूको चिल्लो घसिने बोलीमा बहकिँदा आफ्नै स्वतन्त्रता गुम्न सक्छ? विश्वास आफैमा एउटा सुन्दर उपहार हो, तर जब यही विश्वास अगाध बन्छ तब यसले कसरी जिन्दगीलाई नै हत्कडी लगाइदिन्छ भन्ने एउटा कारुणिक र अकल्पनीय उदाहरण बनेका छन् साङ्गे शेर्पा। दोलखा घर भई काठमाडौँको बौद्धमा व्यवसाय गरिरहेका साङ्गे शेर्पाको जीवनमा यस्तै एउटा अकल्पनीय मोड आयो, जसले उनलाई कफी सपको काउन्टरबाट सिधै जेलको चिसो कोठामा पुर्याइदियो। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ कमिसनको एउटा सानो लोभ र म्यानपावर व्यवसायको चक्रव्यूहमा फँसेका एक युवाको दर्दनाक कथाका साथमा उपस्थित भएका छौँ। बौद्धमा बौद्ध क्याफे चलाएर आफ्नो सुन्दर भविष्य कोरिरहेका थिए साङ्गे। कफीको सुगन्धसँगै उनको व्यवसाय राम्रै चलिरहेको थियो। त्यही क्याफेमा ग्राहक बनेर आउँथे ग्लोबल वर्ल्ड म्यानपावरका सञ्चालकद्वय छिरिङ शेर्पा र एकराज शर्मा। दैनिकको भेटघाट, गफगाफ र हँसिलो अनुहार। साङ्गेले सोचेका पनि थिएनन् कि यो हँसिलो अनुहारभित्र एउटा ठूलो चक्रव्यूह लुकेको छ। एक दिन कफीको चुस्की लिँदै छिरिङले साङ्गेको अगाडि एउटा आकर्षक प्रस्ताव राखे। तपाईको यहाँ धेरै मान्छेसँग चिनजान छ, विदेश जाने कोही भए भन्नुस्, तपाईलाई पनि राम्रो कमिसन आउँछ। बस त्यही कमिसनको एउटा सानो लोभ र म्यानपावर व्यवसायीमाथिको विश्वास नै साङ्गेका लागि दुःखका दिन बनेर आयो। कमिसनको त्यही एउटा सानो लोभ र म्यानपावर व्यवसायीहरूको गुलियो कुरामा लट्ठिएका साङ्गेले अरू सोझा युवाहरूलाई पनि कोरियाको सपना बाँड्न थालिसकेका थिए। उनले आफ्ना चिनजानका साथीहरू मिङ्गा शेर्पा र फुरा आम्दु शेर्पालाई आफूले एकदमै भरपर्दो म्यानपावर भेटेको भन्दै कोरिया जान प्रति व्यक्ति 9 लाख रुपियाँ लाग्ने बताए। कोरिया जाने तीव्र चाहना बोकेका ती युवाहरूले साङ्गेकै विश्वासमा परेर उनको सेन्चुरी बैङ्कको खातामा पटक पटक गरेर 9 लाख रुपियाँ जम्मा गरिदिए। कमिसन आउने आशमा मक्ख परेका साङ्गेले त्यो रकम र राहदानी अर्थात् पासपोर्ट लिएर तुरुन्तै म्यानपावरका छिरिङलाई बुझाए, तर साङ्गेको खातामा पैसा ओइरिने क्रम यतिमै रोकिएन। म्यानपावर सञ्चालकहरूको सञ्जाल यति बलियो थियो कि साङ्गेकै माध्यमबाट अन्य धेरै युवाहरू यो चक्रव्यूहमा फस्न पुगे। यसै क्रममा बौद्ध तिनचुली बस्ने आङ बाबु शेर्पाले कोरियाकै आशमा साङ्गेलाई 2 लाख रुपियाँ बुझाए भने निमा साङ्गे शेर्पा र जोरपाटी बस्ने तेन्जी शेर्पाले आफ्नो भविष्य सुनौलो बनाउने दाउमा जनही 4,50,000 रुपियाँ साङ्गेकै हातमा थमाए। वैदेशिक रोजगारीकै लागि मरिहत्ते गरिरहेका सिन्धुपाल्चोकका दोर्जे शेर्पाले पनि कतैबाट जुटाएर 1,50,000 रुपियाँ साङ्गेकै खातामा हालिदिएका थिए। यसरी कोरिया जाने तीव्र चाहना बोकेका कुल 7 जना युवाहरूले रगत पसिना गरेर कमाएको र ऋण धन गरेर जम्मा गरेको लाखौं रुपैयाँ साङ्गेको बैंक खाता हुँदै सिधै ती ठग म्यानपावर सञ्चालकहरूको हातमा पुग्यो, जसको भित्री खेल र नियतबाट साङ्गे स्वयं पूर्ण रूपमा अन्जान थिए। केही दिनपछि युवाहरूले सोध्न थाले, कहिले उड्ने त कोरिया? साङ्गेले ढुक्क हुँदै छिरिङलाई फोन लगाए, तर फोन उठेन, मोबाइल स्विच अफ थियो। अलिकति चिसो पस्यो साङ्गेको मनमा। उनी हतार हतार म्यानपावरको कार्यालय सामाखुसी पुगे, तर कार्यालयको ढोकामा ठूलो तालचा झुन्डिएको थियो। साङ्गेलाई तारे भिर खसे जस्तो भयो जब उनले थाहा पाए कि छिरिङ र एकराज त सारा पैसा कुम्ल्याएर भारततिर भागिसकेका रहेछन्। आफू त बर्बाद भए नै, तर आफ्नो विश्वासमा पैसा बुझाउने गाउँले र साथीहरूलाई के जवाफ दिने? यही छटपटीमा साङ्गे ती ठगहरूलाई खोज्न दार्जिलिङदेखि लिएर दिल्लीका गल्ली गल्ली खाक छान्न पुगे, तर बालुवामा खसेको सियो खोज्नु र भागेका ठगहरूलाई भेट्नु उस्तै भयो। उनको अगाडि अब दुईवटा मात्रै विकल्प थिए। पहिलो, ती ठगहरूलाई समातेर पीडितको अगाडि ल्याउने, जुन असम्भव भइसकेको थियो, र दोस्रो, आफूले उठाएको सबै पैसा आफैले तिर्ने। साङ्गे दोस्रो विकल्प खोज्दै पीडितहरूको पैसा फिर्ता गर्ने योजना बुन्दै थिए, तर समयले उनलाई त्यो मौका दिएन। यता कोरिया जाने सपना टुटेका र पैसा डुबेका पीडितहरूले साङ्गेले मिठो बोली र झुट्टा आश्वासन दिएर ठगी गरेको भन्दै प्रहरीमा उजुरी दिइसकेका थिए। पक्राउ पुर्जी जारी भयो र प्रहरी वृत्त बौद्धले साङ्गेलाई हतकडी लगायो।
जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार 7 जना कामदारहरूलाई कोरिया पठाइदिने बहानामा रकम उठाएर फिर्ता नगरेको अभियोगमा साङ्गे विरुद्ध जिल्ला अदालतमा ठगी मुद्दा दर्ता गरिएको छ।